गाइजहरू, हामी चाहिँ प्रवेश गर्न थालेका छौँ। यताबाट के चोर बाटो रहेछ यता, त्यही चोर बाटोभित्र पस्न थालेको। चोर बाटोबाट ल्याउने चाहिँ म है, मलाई थाहा थिएन, यत्तिकै घुम्न जाऊँ भनेको। Hello guys, welcome back to my new video. आजको नयाँ भिडियो चाहिँ म कहाँदेखि सुरु गरेको छु भन्दा यो के भन्छन् मिलन पार्क भन्ने रहेछ यो बुटोलमा। अनि त्यही मिलन पार्कदेखि स्टार्ट गरिआएको छु भ्लग चाहिँ। भ्लगै भनौँ हो। यतापट्टि रहेको छ मिलन पार्क। यता जान चाहिँ टिकट लाग्ने रहेछ। यता बाजेले गाली गर्दै हुनुहुन्छ कसलाई पनि। हामी चाहिँ यसो यता भित्र नपसेर अगाडितिर बढेका छौँ त्यो, किन भन्दाखेरिमा त्यसै। गाइजहरू, हामी चाहिँ प्रवेश गर्न थालेका छौँ। यताबाट के चोर बाटो रहेछ यता, त्यही चोर बाटोभित्र पस्न थालेको। चोर बाटोबाट ल्याउने चाहिँ म है, मलाई थाहा थिएन, यत्तिकै घुम्न जाऊँ भनेको। अनि यसो यतातिर आएको, त्यहाँ गेट खुल्ला रहेछ, त्यही भएर त्यतिबाट पस्दैछौँ हामी। भित्र पस्न पाउँछौँ कि नै, पसेछौँ भने देखाउँछु है। फाइनल्ली गाइज, हामी चोर बाटो आउन सफल भएका छौँ। चोर बाटो आइयो। अब कसैले केही त भन्ने।
किन भन्नुपर्छ चोर बाटो?
ए हामीलाई बाल, हामीलाई बाल। म चाहिँ ह्यान्डसम देखेको छु
चोर बाटो होइन, ठिक बाटो आएका भन न।
होइन कि, यसो चोर बाटो भनेपछि भ्युज आउँछ कि। अनि पछाडि रहेको छ स्कुलको बसहरू, यहाँ पिकनिक खान आइरहेका रहेछन् मान्छेहरू। अनि अगाडिदेखि मान्छे आउँदैछन्। म चाहिँ यसो अलि चेन लगाएर डिसेन्ट भएर बस्नु पऱ्यो। गाइज, हामी अहिले चाहिँ यो के जङ्गल छ नि, यसको मनोरञ्जन लिँदैछौँ। उतापट्टि ट्र्याक्टर ल्याएर पिकनिक खान आउनुभएको रहेछ। यहाँ त मजा आउँछ त। हामी पिकनिक खान नगएको पनि धेरै भयो। जाँदैछौँ यता घुम्ने यसो, अनि यहाँदेखि निस्किन्छौँ हामी। यहाँ बाइक पनि ल्याउन मिल्ने रहेछ, गाडीहरू ल्याउन मिल्ने रहेछ। त्यही नै गाइस, त्यहाँ चाहिँ चोर बाटो रहेछ, हेर्नुहोस् त्यही ट्याक्क चोर बाटो भन्ने हो कि के भन्ने। यहाँदेखि यसरी जाने, यसरी गएपछि सिमाना पारी गइयो हामी। होइन कहाँ भयो जाने यता यसो जाउँ। तपाईँले देखिसक्नु भयो होला यहाँ के के को सुविधा छ भने यहाँ एउटा पानीको, त्यसपछि बिजुलीको पनि सुविधा रहेको छ। तपाईँ यहाँ आएर मस्तले पिकनिक खान सक्नुहुन्छ। यो ठाउँ भनेको यस्तो रमाडीय पनि रहेछ। थोरै टिकट चाहिँ काट्नुपर्छ क्या, कति काट्नुपर्छ। त्यही यो टिकट काट्ने, आउने, यहाँ पार्टी सार्टी गर्ने, रमाइलो गर्ने, पिकनिक खाने जाने। पछाडि छ नि यहाँ सरले योगा गर्न छ, हेर्नुहोस् न हात हेर्नु। गाइजहरू, त्यहाँ हेर्नुहोस् त के लेखेन भन्दाखेरि साँझ 6 बजेपछि पार्क वा वनमा कोही पनि नबासौँ। यो बासौँको मतलब चाहिँ के हो बुझ्न सकिएन है। बसौँ भन्न खोजे होला, त्यहाँ मिस्टेक रहेछ, त्यसलाई सुधार्नु पर्यो।
एकचोटि राम्रो हेर्नु यहाँ। अनि यहाँ हेर्नुहोस्, ठ्याक्क नेपालको झल्को दिलाउने खालको एउटा उस रहेछ, यो मूर्ति रहेछ। यहाँ गाई दुहुन थालेको हेर्नु, बाछाले खान थालेको। अनि गाई हेर्नुहोस्, यहाँ बाघ रहेछ। हाम्रो लायन सर यहाँ, यता यसरी हेर्नुभएको छ कि कसरी हेर्नुभएको छ? यता चाहिँ के रहेछ यसो। डाइनोसर कसले लोप भयो भन्छ कि यहाँ छ त। ए अनि हामी अहिले चाहिँ घुम्दैछौँ यो पार्कमा। यसो घुम्दै तपाईँलाई पनि देखाउँदैछौँ, तपाईँले हेर्नुहोला कस्तो लाग्छ। अनि आफ्नो धारणा कमेन्टमा छोडिदिनु होला। हुन्न हो नि, ल हामी नि घुम्छौँ, तपाईँलाई नि घुमाउँछौँ। यसो जो मैले जति सक्छु त्यति देखाउन कोसिस गर्दैछु।